यति लामो यति लामो।
यसो मेरो जामा लाउँछस् तैँले, तँ त स्टाइल लाउँछस् नि गरे कि मलाई ले नि त तेरो जामा लाउँछु म भनेको त भने त यहाँ तल।
अँ
अनि पैताला कुर्कुच्चा छोप्ने लुगा लाउनु पर्छ छोरी मान्छे भएर भन्थ्यो, अनि कुर्कुच्चा छोपेर लगाएको नि त।
अँ अँ
हरियो हरियो जामा थिएन?
अँ ए अँ अनि यसको
अँ
हरियो हरियो थियो।
चाहिँ ओरेन्ज कलरको टिकटिकी मेटी यसलाई कसले
तिन तले, तिन
अँ,
किनिदियो हेर्नु है, बाउले दाजुले कसले किनिदियो।
तले हौ।
खै कसले किन्यो मलाई पनि थाहा छैन।
ओ my God, त्यो मेटी त मेरो फेभरेट भयो।
अँ
म त रत्ने दाजु भेट्नुलाई 2054 सालमा, यो सुन्नु नि, 2054 सालमा
अँ,
मेरो
चैत वैशाख ए चैत महिनाको 22, 23 र 24 गते नेपाल गेदुङ सङ्घको चौथो राष्ट्रिय सम्मेलन भयो।
नेपाल तनाव होइन नेपाल
हिँडेर गएको होइन हामी।
सूर्यबहादुर थापा र आयो, हेर्नु है,
अँ
त्यो चाहिँ प्रधानमन्त्री।
मलाई राम्रोसँग थाहा, सूर्यबहादुर थापा आयो,
भान्जी कहाँ छ है?
हल्ला भयो होला नि।
अँ अँ अँ
सूर्यबहादुर थापा आयो त्यो दिन त तेरो मेरी नलाई भएन मलाई, तेरो मेरी दिन्छ भने दे, नभए केटी नभए आगो लगाइदिन्छु म भनेको दियो यसले त्यो।
सबैभन्दा राम्रो,
धुएर सुकाएको ठाउँमा, धुएर सुकाएको बेलामा ल्याएर आगो लगाइदिन्छु
मैले त्यसो भनेको त्यसलाई।
सबैभन्दा जमानाको मेडी त्यो मेरै मात्रै थियो। त्यो मेडी मैले कहाँबाट भेटाएँ मैले त्यो मेडी जय बङ्गलाबाट किनेको।
अँ त्यो मेरी
जय बङ्गला।
जयबेला, किनभने जयबेला मेडी चाहिँ हामीले फटाउन सक्दैन थियो, बाउले सिलाएर दिए त 2 दिनमा फट्छ फट्दैन, हाम्रो मेडी त्यस्तो थियो नि त, सिलाउनेले सिलाउनै नसक्ने, जयबेलामा डबल सिलाइ हुन्थ्यो।
अँ अँ अँ
बाउले त पैसा त कति कमाए, बाउसँग आपा बजार निकेले भन्यो, बाउले त नयाँ नयाँ कपडा किनिदिन्छ भन्यो, जयबङ्गलातिर चिनाउँथ्यो।
खतरा थियो।
अनि मलाई लाग्यो यसको मेडी यताले भनेको, यसले के भन्यो नि, स्टाइल नपाएर अर्काको लुगा लगाएर तेरै लुगा लगा न भन्यो, तँ आरिस नगर तेरो लुगा ल्या नि त नभए भने यसको लुगा लापेको त यहाँ तल, अनि यो घिँड्न छोप्ने मलाई लुगा चाहिँदैन, सञ्चकले भनेको यसले ला ला लगा, कस्तो छ त उसको बोयफ्रेन्ड भेट्नु छ, ए सरी रत्ने भेट्नु छ उसलाई, अर्काको लुगा लाएर भन्यो, ले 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 ढडी नपार,
अँ तले मेडी दिएको। अँ
रत्ने नि होइन, पात्ने पात्ने
रत्ने पात्ने भन्थ्यो त्यसले त, कसो भन्थ्यो त, अनि
पात्ने रत्ने पात्ने भन्ने।
रत्ने पात्ने।
भन्थ्यो यसले, त्यसो भन्थ्यो त मलाई।
खै 12-13 वर्ष थियो।
अँ 13-14 वर्षको थियो, 13-14 वर्षको
होइन अँ मलाई पनि त्यसै सिकाउँथे, मैले पनि रत्ने पात्ने
14 वर्ष।
थियो।
13, 14 थियो, 14 पनि लागेको थिएन।
ए यिनीहरू त उल्लाबारीमा क्या त हिँडेर गएको हामी, उल्लाबारी होइन पर गाडी के अरे झारसारी हामी हिँडेर गएको होइन, ल परेको यिनीहरूको
सुन्न इस झारसारी त्यो त पछाडिको कुरा पो त।
त्यो साथी तेरो घुँडा कुल्छाएको चाहिँ कहाँ त्यो त्यहीँ खेल्दा होइन?
झारसारी जाँदा।
अँ त्यही त।
अँ अँ गुफा पसेको झारसारी।
भेनाले गुफा बसेको थियो, हिसेर भेनाले हामीले अरुण बोकेर गयौँ।
अँ थिएन।
त्यतिखेर हाम्रो त्यो केही थिएन, त्यतिखेर यसलाई लिएर गएको थियौँ।
अँ
यसले त त्यो माइतीले दिएको एउटा रुमाल थियो मलाई, साङ्गेले दिएको, त्यो रुमाल बोकेर गएको थिएँ। पिङ नखेल नखेल भन्दा त पिङमा चाहिँ टुङ झरेको त नि,
झरेको घुँडा त आज छ,
सबै
अघि नै घुँडा छैन आधी नै
टाङ छ, टाङ छ।
यस्तो हल्का लाग्यो मलाई के
रत्नेले रत्नेले पिल्साइदिएको, रत्नेले खेलेर।
पुङ्गै झरी होइन, यो झरी यो झरेर घुँडा पिल्छाइ।
होइन, मलाई हल्ला भनेको, मलाई हल्ला भनेको कि मैले हल्लाइदिएको।
अँ यसलाई मैले भनेको नचढ नचढ, छोरा मान्छेले हल्लाउँदा तँलाई दुख्छ, तँ झर्छेस्, तँ कालिन्छेस् भनेको, ल काली चुप लाग, तेरो तँलाई मनपर्ने मान्छेले मलाई हल्लाउने नआउने गरी कि लु चढ्न त भनिराखेँ।
अँ यहाँ टाङ छ त, अझै छ त।
भरे त नि त्यो यत्रो त्यो रोडमा झर्दा कसो हुन्छ छोरी मान्छे,
लिङ्गे पिङ हौ, लिङ्गे। त्यो पनि रोडा थियो बल्ल
धुलो पुङ्गै उडेको थियो, अन्तिममा त घुँडा छैन नि।
अबै यो घुँडा त यति नै छैन। साङ्गेले दिएको रुमाल त कस्तो मन परेको रुमाल त त्यसलाई घुँडामा बाँधिनु पर्यो, म त मार्छु रिस उठेको नि त्यो रुमालको
बाँधेर।
यसले खालि
त।
मधु।
हातमा बाँध्थ्यो होइन, यहाँ पट्याएर खालि हातमा बाँधेर हिँड्थ्यो।
अँ यहाँ बाँध्थ्यो, यहाँ बाँध्थ्यो।
अँ मैले यहाँ बाँधेर हिँडेको थिएँ नि त, साङ्गेले दिएको रुमाल हो मलाई, त्यो माइतीले दिएको रुमाल।
अँ
हो त्यो रुमाल पो फर्काउन मलाई पुरै ओह्राएर पुरा उताबाट पुरै आएको यिनीहरूले
होला होला।
कसले?
पानी धारा छेउमा आमाले कुटेको होइन तिमीलाई।
ए
उनीहरूले यसले लुगा धोइरहेको होला, उताबाट लगिदियो भन्छ, यता ल्याइदियो उता लगिदियो भन्छ, मलाई ओह्राएर पर लगिदियो भरे त कति
ए त्यही रुमाल त हो त, अनि यसले खुन लगाएको रुमाल मलाई किन चाहियो त, यसो घुँडामा खुन लगाएको छ अनि म के लान्छु त।
कति कुटाइ खायो, कति ओह्राइ आउँथ्यो नि हाम्रो।
जुठो खान्थिनँ फेरि यो धमिनी, यो धामी जुठो नखाने, तर
अँ
काम थियो पनि होला उ त मलाई
काट्दैन थियो। घाउ घाउ आउँछ, घाउ आउँछ, घाउ
घाउ चाहिँ होला।
कनि भन्दा
चाहिँ आउँछ।
मुखभरि घाउ आउने होइन, यस्तो घाउ आउँथ्यो अनि हामीलाई देखाउँथे।
अँ
तर सुन
तर तिमी त के भएर फिट भएको? मा दाजु के दाजु मर्दा नि फिट भएको थियौ त तिमी त साँच्ची के भएको?
के फिट भनेको?
रुएर फेरि भएको।
फ्यान फिट भयो रुएरै हो।
रुएर म त हाँसेको जस्तो लाग्छ त।
अँ अँ
हंस गएर दाजुले खालि बिहे गर्छु भन्थ्यो, के के भन्दै गिजाउँथ्यो कि।
गिजाउनु त दादाले कसलाई हामीलाई पनि जिस्क्याउँथ्यो नि।
अँ अनि दादासँग हंस गएर के अरे फिट भएको भन्दा भन्थ्यो कि सबैले। अनि म त के
रुयो म।
अबै रुँदा रुँदै साह्रो भएको यहाँ।
खै रोएको चाहिँ देखिनँ।
ए हो र।